रवि लामिछानेले मात्र यो सम्पूर्ण सहकारीको रकम लग्यो भनेर म भन्दिनँ, त्यो मैले भन्नु पनि हुन्न, पाप लाग्छ मान्छेलाई। उहाँले चेक पनि काट्ने अनि पैसा लिएर आएर आफ्नो श्रीमतीको नाउँमा ट्रान्सफर गर्ने, अरूका नाउँमा मिडियामा बसेर कराउनु मात्र आउँछ। अनि म चाहिँ कुनै कम्पनीको म्यानेजिङ डाइरेक्टर बन्छु भन्नु पनि त अपराध हो। बर्बाद गरे, सहकारी बिगारे अथवा प्रशासन संयन्त्र बिगारे, अन्तर्राष्ट्रिय सम्बन्ध बिगारे भन्ने। अहिले सबभन्दा बढी भ्रमित चाहिँ के बनाइएको छ भने रवि लामिछाने म्यानेजिङ डाइरेक्टर हो, उहाँ एउटा कर्मचारी हो, मबाट सुरु गरियोस् भनेर संसदमा बोलेको पनि त छ। त्यो कुरालाई चाहिँ मतलब छैन हो।
सुरु गरिएको छ।
उहाँबाट सुरु गर्दा उहाँले त्यो सुरु गर्न दिनुभयो त हुँदै होइन।
के चाहिँ हो चाहिँ के हो चाहिँ
म सुन्नुहोस्, केपी ओलीले नै बोलेको कुरा चाहिँ के हो भने यो संसदीय छानबिन समिति बनाउन उपयुक्त छैन, आवश्यकता छैन।
छैन।
म कसरी खराब? मैले के बिगारेँ? मैले सहकारी आन्दोलनमा लाएर ठगेँ कि खाएँ कि? मैले कसैको छोरीबेटी लिएर हिँड्थेँ कि? रवि लामिछाने चाहिँ 100% सही हो अथवा यो केसमा चाहिँ छानबिन गर्नु पर्दैन भन्ने कोडबाट बोलेकै होइन। त्यो शब्दावली अहिले ल्याउनु न। उहाँले सुन्नुहोस् न,
आइजिपी जस्तो मान्छेले प्रहरी सङ्गठनको सबैभन्दा प्रमुख व्यक्तिले नसोधिकन, नबुझिकन, कतै पनि प्रमाण नहेरिकन जे पाए त्यो राज्य व्यवस्था समितिमा गएर बोल्छन्।
बोल्न पाइँदैन।
अनि
त्यो उहाँले बोलेको बेठिक हो। म त त्यति बेला पनि भन्थेँ, आज मात्र होइन। मलाई तपाईँले सुन्नुहोस् न, हो त्यो गरिनु पर्थ्यो।
कारबाही खोइ त, कारबाही खोइ गर्यो सरकारमा त तपाईँहरू हुनुहुन्छ अहिले
अब अहिले उहाँले त्यो बोल्यो भन्ने आधारमा कारवाही हुने हो र?
पनि
जबकि उहाँ म्यानेजिङ डाइरेक्टर बन्नलाई पढ्नु पर्ला नि, होला कानुन त एउटा प्राइभेट कम्पनीमा यति पढ्नुपर्छ भन्ने नहोला, तर क्षमता हुनु पर्दैन। नेकपा एमाले चाहिँ सबै खराब मैले हेर्छु। अहिले यहाँ मैले बोलिरहँदा पनि तपाईँको मिडियाबाट धेरै कुरा जान्छ। आज रवि लामिछानेको मात्र बयान चलेको छैन नि, आज 40-45 जना मान्छेका बयान चलिरहेछ।
हो। तर
रवि लामिछानेले डाइरेक्ट पैसा लिया भए त उहाँ ठगीमा पर्दै पर्नुहुन्न थियो नि। उहाँले त लेनादेनाको केसमा उहाँले पैसा तिर्नु भएन भन्ने हुन्थ्यो। सहकारीको कुरा लेनादेनाको कुरातिर मात्र भएन नि त, यो त ठगीको कुरातिर भयो। अनि आफू चाहिँ केही पनि जानकारी नराख्ने अनि जान्नेलाई छान्ने भनेर स्थापित हुने भन्यो भने त त्यो त जनतालाई गुमराह पार्ने। एमाले खराब, सहकारी आन्दोलन खराब, सहकारीमा एमालेका मान्छे लागे अथवा 35 वर्षदेखि एमाले काङ्ग्रेसले शासन सत्ता, प्रधानमन्त्री बनेको नि को कति वर्ष टाइम बन्यो भन्ने त्यो होला। खै त त्यसरी स्पेसिफिक भएर तथ्यका आधारमा बोलेको। सोलो डोलो 35 वर्ष भनिदिएको छ, सोलो डोलो एमाले भनिदिएको छ। अब मैले जानिनँ भन्नु पाइन्छ र? त्यो जान्नेलाई छान्ने मान्छेले पाइन्छ त? पाइँदैन नि। समितिले त उहाँलाई त दोषी नै देखाएको थिएन। सहकारीमा त उहाँले लिएकै, सहकारीमा पैसा लेना देना थियो, पैसा लिनेले पैसा नतिर्ने, अनि त्यसपछि त्यो कार्य समिति अथवा त्यहाँको टाठाबाटा मान्छेले चाहिँ पैसा तिर्दिन्छ नि त। पुलिसलाई बदनाम गर्ने, अनि प्रधानमन्त्रीलाई बदनाम गर्ने, पार्टीहरूलाई बदनाम गराउने, त्यो ढङ्गले गएर कहाँ पुग्छ? संसदीय छानबिन समिति नबन्न पनि पर्थ्यो।
हजुर
सहकारीको केस त हाम्रा संयन्त्र थिए नि। समग्र त्यो सहकारीको अध्यक्ष अथवा त्यहाँको कार्य समिति, त्यहाँको म्यानेजिङ डाइरेक्टरले ठगेको त हुँदैन। सहकारी आन्दोलनमा लागेका धेरै मान्छे हुनुहुन्छ जो इमान्दार हुनुहुन्छ, उहाँहरूले त्यो बताउन सक्नुहुन्छ। ऋणका नाउँमा पैसा कलेक्सन गर्ने, तर सहकारी सिद्धान्तका आधारमा पैसाले, पावरले मान्छे चाहिँ चर्चित बन्ने स्वाभाविक प्रक्रिया हो यो। मान्छे भागाभाग थियो, मान्छे जेल परिरहेको थिए, ठुला ठुला व्यवसायीहरू बदनामित हुँदा हुँदै पनि यो आन्दोलनलाई पनि बदनामित बनाइरहेको थिए, जनतालाई पनि शोषण गरिरहेको थिए। राजनीति घुसाएर अलिकति यसलाई अलिक बढी बदनाम बनाउने काम चाहिँ अहिले यो रवि लामिछानेको केसबाट चाहिँ बन्दै गयो। उहाँले त्यो कुरा रियलाइज गर्ने हो अहिले त, उहाँले ढाँट्ने होइन। ऐनलाई किन्न खोजिन्छ हो, त्यसरी नै त्यहाँ चाहिँ ठगी हुन्छ, झोलामा होला अथवा सञ्चालनमा होलान्। अहिले आएको सहकारीको रेकर्डमा 30-31 हजार सहकारी भनेको छ। अलिकति राजनीतिकरण संसदभित्र भयो, त्यो भनेकै हो। त्यो केपी ओलीले पनि भन्नुभएको थियो नि त, त्यहाँ सर्वसम्मतिका आधारमा डिसिजन भयो नि त। त्यसले त छानबिन गर्ने हो, अनुसन्धान गर्ने त पुलिस छ होइन, अन्य कुराका कानुनी कुरा गर्ने त अदालत छ। उहाँ त बिचरा कर्मचारी हो, त्यो जीवीले फसायो नि उहाँलाई त, ए अरूलाई चाहिँ फसाएन नि त। धन्यवाद, धन्यवाद, एकदम ठिक छ।
चन्द्रजी हुनुहुन्छ, स्वागत छ। सन्चै हुनुहुन्छ? आजभोलि चाहिँ केमा व्यस्त हुनुहुन्छ?
म एउटा त सहकारीमै व्यस्त छु। सहकारी आन्दोलनलाई कसरी नयाँ गतिका साथ अहिलेको समाजमा, म पर्यटन व्यवसायमा पनि भएको हुनाले पर्यटनसँग जोडेर अगाडि बढाउन सकिन्छ, समाजमा रहेका विकृति र विसङ्गतिलाई कसरी निरुत्साहित गर्न सकिन्छ, असल सोच र असल व्यक्तिहरूलाई कसरी स्थापित गर्न सकिन्छ, र समाजमा हिजो राजनीतिक आन्दोलन भयो भने अहिले आर्थिक आन्दोलनलाई, अर्थतन्त्रलाई मुलुकको मजबुत बनाएर चाहिँ मुलुकमा नेपालीले चाहिँ अत्यन्तै स्वाभिमानका साथ, गर्वका साथ बाँच्ने अवस्था कसरी बनाउन सकिन्छ भन्ने कुरामै साथीभाइसँग हिँड्ने, कुरा गर्ने अथवा त्यसलाई चाहिँ एउटा आन्दोलनको रूपमा, आन्दोलन भने चाहिँ झगडा होइन, जुलुस निकाल्ने मात्र होइन, एउटा सचेतनाको रूपमा चाहिँ त्यसलाई चाहिँ विकास गर्ने, इन्ट्रेक्सन गर्ने होइन, आफ्ना कुराहरू चाहिँ सेयरिङ गर्ने, यो कुरामा चाहिँ म अहिले पछिल्लो अवधिहरू चाहिँ बढी बिजी छु।
हजुर हजुर। तपाईँले करिब 16 वर्षभन्दा धेरै समय चाहिँ कोअपरेटिभ संस्थाहरू भनौँ न सहकारीहरूमा चाहिँ बिताइसक्नु भएको छ। अब अहिले सडकदेखि सदनसम्म हैन, हरेक समाचारदेखि सामाजिक सञ्जालसम्म चलेको मुद्दा भनेकै सहकारी छ हैन। तपाईले चाहिँ के पाउनु भएको छ? सहकारी ठगी जसले गरेछन् उनीहरू दोषी छन् वा यो सहकारी नठगेको मान्छेलाई पनि जबरजस्त दोषी बनाइरहेछ?
यो सहकारी नठगेका मान्छेलाई जबरजस्ती दोषी बनाइरहेछन् भन्ने पक्षमा चाहिँ म छैन। यसो भन्दा अहिले कोही राजनीतिक पार्टीका मान्छे, कोही चर्चामा मिडियामा चर्चामा आएका होइन, अब समाजमा कुनै चर्चित भएका मान्छेका बारेमा निगेटिभ धारणा राख्यो भन्ने कुरा पनि आउन सक्छ।
हजुर
कुनै पनि कुरा एकैचोटि सोल्युसन पनि हुँदैन र कुनै कुराको उठान पनि हुँदैन।
हजुर
यो सहकारी आन्दोलन लामो समयदेखि चल्दै आयो। यसको हामीले हिस्ट्रीलाई अहिले बताउने हो भने मैले यहाँ सहकारीकै आन्दोलनको घन्टौँ बताउन सक्छु। मैले मात्र होइन, सहकारी आन्दोलनमा लागेका धेरै मान्छे हुनुहुन्छ जो इमान्दार हुनुहुन्छ, उहाँहरूले त्यो बताउन सक्नुहुन्छ। तर त्यसका पोजिटिभ र नेगेटिभ पक्षलाई चाहिँ हामीले हेर्नुपर्छ। नेपालको अर्थतन्त्रको मेरुदण्डको रूपमा लिएको सहकारीको ठुलो योगदान छ, तर त्यहाँभित्र हाम्रो चेतना स्तर, हाम्रो राज्य व्यवस्था, हामी राजनीतिमा अलिकति लामो समयदेखि लाग्यौँ, स्टेबिलिटीका लागि अथवा परिवर्तनका लागि हामी लाग्यौँ। त्यो लागिरहँदा हाम्रो चेतना स्तर पनि नउठेको र व्यवस्थित ढङ्गले समाज राज्य व्यवस्था पनि नचलिरहेको हुनाले त्यहाँभित्र सहकारी आन्दोलन अत्यन्तै आवश्यकता र मुलुकका लागि मुलुकको अर्थतन्त्रको मेरुदण्ड हुँदाहुँदै त्यहाँ पनि गलत व्यक्तिहरू छिर्दिँदा एउटा सेयर सदस्य नै अलिकति सचेत नबन्दा, किनभने सहकारी भनेको चाहिँ त्यो सामूहिक सोच भएका आफ्नो आवश्यकता पुरा गर्नका लागि त्यो समाजवादी अवधारणाका आधारमा हाम्रो जस्तो मुलुकका लागि आवश्यक भएर अन्तर्राष्ट्रिय क्षेत्रबाट पनि विकास हुँदै जो पुँजीवादी समाजमा गएका छन्, समाजवादी समाजमा रूपान्तरण भएका छन्, त्यो ठाउँमा जाने राज्यहरू जसरी विकास भएर गयो त्यो आवश्यकता हाम्रो मुलुकमा पनि थियो र त्यो विकास भएर आइरहँदाखेरि चाहिँ केही मान्छे नकारात्मक ढङ्गले सहकारी आन्दोलनभित्र छिरे, सहकारीका नाउँमा बचत तथा ऋणका नाउँमा पैसा कलेक्सन गर्ने, तर सहकारी सिद्धान्तका आधारमा अथवा सहकारी सदस्यको आवश्यकताका आधारमा भन्दा पनि छिटो धनी बन्ने, अहिलेको यो पुँजीवादी समाजमा छिटो मान्छे चर्चित बन्ने होइन, पैसाले पावरले मान्छे चाहिँ चर्चित बन्ने स्वाभाविक प्रक्रिया हो। यो हाम्रो मात्र सोसाइटीमा होइन, बेलायतमा पनि भयो, जापानमा पनि भयो, अमेरिकामा पनि, जहाँ हिजो त्यो समाज विकास भइरहेको थियो त्यो ठाउँमा चाहिँ त्यसरी नै विकास भयो। र अहिले पछिल्लो अवधि सहकारीको त्यो जुन कमजोरी अथवा राज्यका कमजोरी, चेतनाको कमजोरी, यो कारणले गर्दा चाहिँ गलत मान्छेहरू छिरे। अनि किन यो गलत मान्छे छिरेका थिए, अगाडि पनि थिए, किन अहिले नै आएर त्यो भने त्यो एउटा टाइम हो। त्यो टाइममा एउटा इस्यु चाहिँ कसरी बन्यो त भन्दा संसदभित्र अलिकति राजनीति पनि भयो होला, त्यहाँ चाहिँ यहीँबाट सुरुवात गर्नुपर्छ। अब अगाडि पनि भएको थियो नि त, मान्छे भागाभाग थियो, मान्छे जेल परिरहेको थिए, ठुला ठुला व्यवसायीहरू जसले चाहिँ सहकारीको आन्दोलनलाई सिद्ध्याउनका लागि, आफू बन्नका लागि पैसा चाहिँ मिसयुज गरिरहेको थिए, बदनामित आफू पनि थिए र बदनामित हुँदाहुँदै पनि यो आन्दोलनलाई पनि बदनामित बनाइरहेको थिए, जनतालाई पनि शोषण गरिरहेको थिए। हो त्यही बेलामा चाहिँ संसदभित्र यो कुरा छिर्यो। छिरेपछि त्यहाँ अलिकति बढी राजनीति भयो। अनि राजनीतिक हुँदाखेरि चाहिँ के भयो त भन्दा कुनै मान्छेलाई मात्र केन्द्रीकृत गरे हो कि भन्ने ढङ्गले यसलाई राजनीति घुसाएर अलिकति यसलाई अलिक बढी बदनाम बनाउने काम चाहिँ अहिले यो रवि लामिछानेको केसबाट चाहिँ बन्दै गयो। अब उहाँको अदालतमा मुद्दा चलिरहेछ। म व्यक्तिगत रूपमा उहाँ राजनीतिमा पनि इन्भल्भ भएको, यो मिडिया जगतबाट आउनुभएको मान्छे भएको हुनाले म बढी आलोचना त गर्न चाहन्न, तर पनि सहकारी आन्दोलनलाई एकदम नेगेटिभ बनाउन चाहिँ उहाँका पर्सनल गतिविधिले गर्दा चाहिँ बढी भयो भनेर भन्छु।
हजुर।
किनभने उहाँभन्दा अगाडि पनि उहाँभन्दा सिनियर, चाहे उमेरले होला, चाहे पढाइ लेखाइले होला, चाहे यो आन्दोलनमा लागेका हिसाबले होला, ती मान्छे बदनामी नै थिए नि, तिनीहरू जेल परेकै थिए त।
तर
तिनीहरू जेल परे पनि तिनीहरूको समाधान त अब एउटा सरकारको अव्यवस्था, अस्थिरता, अराजकता, थिर सरकार थिएन। अनि त्यसपछि मैले अगाडि पनि भने विज्ञताका आधारमा चल्ने स्थिति यो मुलुकमा बनिसकेका थिएन, विज्ञको कदर गर्ने स्थिति बनिसकेका थिएन, नियम कानुनहरू लागू गर्ने स्थिति बने। त्यही भएर त राष्ट्रिय पार्टीहरू पनि हिजो लामो समय लडेकाहरू एक ठाउँमा आएर अब यसलाई चाहिँ अलिक थिरता दिनुपर्छ भनेर आए। त्यहाँभित्र स्वार्थ पनि होलान्, तर स्वार्थ भए पनि मुलुकलाई बनाऊ, अब हामी झगडा नगरौँ कि एउटा परराष्ट्र नीति पनि हाम्रो ठिक भएन, हाम्रो अर्थतन्त्र पनि ठिक भएन, जनता चाहिँ देशबाट बाहिरिन थाले, उद्योग धन्दा पनि हामीले खोल्न सकेनौँ, निराशा बढी बढ्यो, अब आशावादी दिउँ भन्ने कुरा त बेठिक थिएन नि त।
तर तपाईँले यसरी भनिरहँदाखेरि तपाईँ आफै सहकारीमा करिब धेरै वर्ष बिताइसक्नु भएको छ। अनि छानबिन समितिले, जुन छानबिन समितिले रवि लामिछानेले सहकारीबाट लगेको एक रुपैयाँ पनि लगेको चाहिँ प्रमाण भेटिएन भनेर भनिएको छ। अनि त्यही व्यक्तिमाथि चाहिँ सहकारी ठगी आरोप लाउन मिल्छ त? यसरी गर्न मिल्छ? तपाईँ त सहकारी चलाउनु भएको छ, 16 वर्षसम्म तपाईँले सहकारी धानेर जीवनयापन गरेर यहाँसम्म आउनु भएको व्यक्ति, मिल्छ त्यसरी गर्न मिल्छ त?
तपाईँले अत्यन्तै सान्दर्भिक कुरा उठाउनुभयो होइन। अब यहाँ हामीले शब्दको अर्थ बुझेनौँ र मान्छेको नियतहरू बुझेनौँ, सिधा सिधा पैसा लेना देना।
तपाईँ यति मात्रै बुझौँ न, तपाईँ भन्नुहुन्छ रवि लामिछानेज्यूले सहकारीको नाम नै बदनाम गरिदिएन भनेर भन्नुहुन्छ। जुन मान्छेको सहकारीमा सेयरको एउटा पनि एकाउन्ट छैन, खाता छैन, एक रुपियाँ पनि लगेको प्रमाण भेटिएको छैन, तपाईँ त्यो मान्छेलाई ठगी गर्यो भन्न मिल्छ तपाईँले?
अब हेर्नुहोस्, मैले ठगी गर्यो भनेर उहाँलाई चाहिँ एकदम ठग हो भन्न म सक्दिनँ, म एउटा नागरिक हो।
संसदीय छानबिन समितिले संसदीय छानबिन समितिले त रवि लामिछानेलाई दोषी हो भनेर प्रमाण गर्न सकेन, प्रमाणित गर्न सकेन, तपाईँले भन्न मिल्छ?
गर्यो गर्यो।
के
यो हाम्रो नेपालमा चाहिँ शब्दमा खेल्ने अनि त्यसपछि बढी राजनीति गर्ने र आफू राम्रो अरूको चाहिँ नराम्रो भन्ने जुन प्रवृत्ति सोसाइटीमा स्थापित गर्न खोजियो, जुन कारणले चाहिँ आज मैले भन्दैछु ठिक छ, रवि लामिछानेले मात्र यो सम्पूर्ण सहकारीको रकम लग्यो भनेर म भन्दिनँ, त्यो मैले भन्नु पनि हुन्न, पाप लाग्छ मान्छेलाई, किनभने अरबौँको रकमको हिनामिनाका कुरा छ। यहाँ अरबौँ रकम हिनामिना भनिरहँदा सबै रकम चाहिँ ठगी गरियो भने पनि त होइन, तर मान्छेले तथ्यका आधारमा सत्य पत्ता लगाउन सोधेनन्।
तपाईँले त्यसैले
जबकि कुनै सहकारीमा 1 अरब रुपियाँ चाहिँ उठिया छ, त्यहाँ चाहिँ जनताले अथवा त्यो उपभोक्ताले अथवा सहकारीका सदस्यहरूले पैसा चलाएका छन् र त्यो पैसा चाहिँ नियमसङ्गत ढङ्गले चलायो होलान् अथवा बेनियमले पैसा चलायो भने पनि त्यो पैसा कसैले चलाएर उसले तिरेन भने त्यो सहकारीको सञ्चालक दोषी हुन्छ नि, उसले नियमसँग ढङ्गले चलाएन, सिस्टममा चलेन, जुन कारण। तर समग्र त्यो सहकारीको अध्यक्ष अथवा त्यहाँको कार्य समिति, त्यहाँको म्यानेजिङ डाइरेक्टरले ठगेको त हुँदैन, त्यसलाई सम्पूर्ण रकमको चाहिँ ठगी भनेर अथवा त्यो अनियमितता गर्यो भन्नु पनि त पाइएन नि, किनभने रकम त आधी रकम तपाईँ के विभिन्न कोषहरूमा विविध ढङ्गले चाहिँ हामीले यति यति पर्सेन्ट चाहिँ शिक्षा समितिमा, सामाजिक उसमा भनेर जुन राखिरहेका हुन्छन् ती पैसाहरू हुन्छन् भने अर्को त लोनमा प्रवाह गरेको छ। अहिले सबभन्दा बढी बचत तथा ऋणको चाहिँ प्रब्लम हो नि, अन्य वस्तुगत सहकारीहरूको प्रब्लम होइन, चाहे त्यो दुग्ध विकासको कुरा गर्नुहोस्, चाहे कृषिको कुरा गर्नुहोस्, 31-32 हजारको जुन तथ्याङ्क त हाम्रो मुलुकमा सही छँदै छैन, यो मैले भन्नै पर्छ। तैपनि झोलामा होला अथवा सञ्चालनमा होलान्, अहिले आएको सहकारीको रेकर्डमा 30-31 हजार सहकारी भनेको छ, तर 100-200 सहकारीको कुरा मात्र अहिले बदनामी भएको छ नि। त्यो सबै सहकारी चाहिँ नराम्रो छ भनेर भन्न सकिन्छ त? अथवा पर्सेन्टेजका आधारमा पनि हेर्नु पर्ला नि, मान्छेले गल्ती गर्छ, गल्ती गर्दाखेरि उसले कति पर्सेन्ट गल्ती गर्यो अथवा उसले चाहिँ राम्रो गर्छु भन्दा भन्दै पनि नजानेर गर्यो कि जानेर गर्यो कि नियतवश गर्यो कि भनेर हेर्नुपर्छ।
त्यो सरकारले छैन।
त्यसैले मैले एउटा कुरा तपाईँले उठाएको कुरालाई क्लियर गर्नुपर्छ, संसदीय छानबिन समिति नबन्न पनि पर्थ्यो।
हो हजुर,
सहकारीको केस त हाम्रा संयन्त्र थिए नि, अनुसन्धान।
त्यो त एमाले भनेको नि, एमाले।
सुन्नुहोस्, म यही कुरालाई क्लियर गर्नुपर्छ। तपाईँले जेन्युन कुरा उठाउनु भएको छ, यो त पुलिस थियो, पुलिसले अनुसन्धान गर्थ्यो, सहकारीका आफ्नै निकायहरू थिए, त्यसले गर्थ्यो नि त।
हजुर,
त्यसलाई अलिकति राजनीतिकरण संसदभित्र भयो, त्यो भनेकै हो, त्यो केपी ओलीले पनि भन्नुभएको थियो नि त त्यहाँ, यो त किनभने आफ्ना निकायहरू छन्, निकायलाई छानबिन गर्न दिउँ भनेर उहाँले भनिरहनु भएको थियो। तर त्यो उहाँले उहाँका कुरा सबै राजनीतिक पार्टीले सुनिदिनु भएन। अनि त्यसपछि होइन त्यो संसदबाटै यो छानबिन समिति बनाउनु पर्यो भन्यो, त्यो सबै सहमत भयो नि त, सर्वसम्मतिका आधारमा डिसिजन भयो नि त। अनि त्यो संसदीय छानबिन समिति भने अनुसन्धानको महत्त्वपूर्ण पाटो त होइन, त्यसले त छानबिन गर्ने हो, अनुसन्धान गर्ने त पुलिस छ होइन, अन्य कुराका कानुनी कुरा गर्ने त अदालत छ। यो कुरालाई चाहिँ जनताले नबुझ्ने स्थिति रह्यो। ए मान्छेलाई कसरी दिग्भ्रमित बनाउन सकिन्छ, कसरी धमिलो पानीमा चाहिँ माछा मार्न सकिन्छ अथवा गलत कुरालाई चाहिँ कसरी स्थापित गर्न सकिन्छ भन्नेतिर केही मान्छेहरू लागे, जुन कारणले अहिले के उठ्यो भने संसदीय समितिले त उहाँलाई त दोषी नै देखाएको थिएन, सहकारीमा त उहाँले लिएकै, सहकारीमा पैसा लेना देना थियो, नियमसँग ढङ्गले लिनु भएको थिएन भन्न सकियो। सहकारीको कुरा लेना देनाको कुरातिर मात्र भएन नि त, यो त ठगीको कुरातिर भयो। नियमसँग ढङ्गले नलिएर, लुकेर, अनि त्यसपछि नियत खराब राखेर, आफू संलग्न जस्तो नदेखिएर अरूलाई युज गरेर गरेपछि नै ठगी हुने हो। ठगीको छुट्टै परिभाषा छ। सहकारीबाट पैसा लिने हिनामिना गर्ने एउटा कुरा छ भने ठगी गर्ने अर्को कुरा छ। हो, संसदीय समितिले के भन्यो भने रवि लामिछानेले प्रत्यक्ष ढङ्गले पैसा लिनु भएन, तर उहाँ जुन मिडिया हाउसमा उहाँले काम गर्नुभएको छ, उहाँका सम्पूर्ण जुन उहाँले लिनुपर्ने दायित्वका हिसाबले चाहिँ सहकारीसँग जोडियो, यो कानुन विपरीत भयो। अनि यो कानुन विपरीत चाहिँ केसँग जोडियो त भन्दा ठगीसँग जोडियो, किनभने उहाँ आफू संलग्न नदेखिने पैसा ल्याएका ठाउँमा, अनि त्यसपछि लुकी छिपी, अहिले त पछिल्लो अवधि त अब भोलि अदालतले प्रमाणित गर्ला, म न्यायाधीश त होइन, तर उहाँले चेक पनि काट्ने अनि पैसा लिएर आएर आफ्नो श्रीमतीको नाउँमा ट्रान्सफर गर्ने, अरूको नाउँमा। यी बाहिर जुन कुरा आइरहेछ नि, हो यसले ठगी देखाउँदैन त। आफू संलग्न नहुने, अरू मान्छेलाई युज गर्ने, अनि अरूलाई युज गरेपछि मोज मस्ती चाहिँ आफू 5 लाख तलब खाने, आफ्ना मान्छे आफूलाई मन परेको मान्छेलाई धेरै तलब दिने। अनि हेर्नुहोस्, अहिले सबभन्दा बढी भ्रमित चाहिँ के बनाइएको छ भने रवि लामिछाने म्यानेजिङ डाइरेक्टर हो, उहाँ एउटा कर्मचारी हो। हो, म्यानेजिङ डाइरेक्टर भने के हो पहिला यो बुझ्नु पर्यो। यो मिडियाले सबभन्दा बढी
म्यानेजिङ डाइरेक्टरले कर्मचारीलाई पैसा दिनको लागि चेक नकाटे के काट्ने भन्नुहोस् त।
सुन्नु न, यही कुरा चाहिँ महत्त्वपूर्ण भयो के। यहाँ त कस्तो भने म रवि लामिछानेलाई थाहै हुन्न, एउटा म्यानेजिङ डाइरेक्टर हो, कर्मचारी हो भनेर त्यो विषयवस्तुलाई चाहिँ डाइभर्ट गरे। हेर्नुहोस्, म त म्यानेजमेन्टको विद्यार्थी हो, मैले मार्केटिङ पनि पढेको, म्यानेजमेन्ट पनि पढेको, म ह्युमन रिसोर्सको कर्मचारीलाई कसरी सञ्चालन गर्नुपर्छ भनेर पनि त्यसमा मास्टर्स गरेको। यो विवादहरू छन् मजदुरहरूका बिचमा, होइन, साहुका बिचमा, यसलाई चाहिँ कसरी समाधान गर्नुपर्छ भनेर यो कलेक्टिभ बार्गेनिङका केसमा आइओलाका हरेक मिटिङमा पनि म लागेको।
तपाईँले
त्यसरी म तपाईँलाई यसमा जिस्ट कुरा के भन्छु भने, जबकि उहाँ म्यानेजिङ डाइरेक्टर बन्नलाई पढ्नु पर्ला नि, होला कानुन त एउटा प्राइभेट कम्पनीमा यति पढ्नुपर्छ भन्ने नहोला, तर क्षमता हुनु पर्दैन। 5 लाख तलब खाने मान्छेले आफ्नो क्षमता पनि कसैले मलाई तलब दियो अथवा मेरो क्षमता छैन भने मलाई यति तलब दिनुपर्छ भनेर ठगी गर्नु पनि त्यो ठगी नै हो। म चाहिँ त्यो भन्छु, म पनि मास्टर्स गरेको मान्छे, मैले 5 लाख त खान्न नि, अनि मैले 3 लाख त नखाउँला नि, अर्को कस्तो मभन्दा ट्यालेन्ट मान्छे, अत्यन्तै एक्सपिरियन्स मान्छे, उसले किन 5 लाख रुपियाँ पाएको छैन भन्यो भने जो मान्छे चाहिँ गलत ढङ्गले स्थापित हुन्छ अथवा मान्छेलाई विभिन्न ढङ्गले प्रभाव पार्न सक्छ, अनि त्यो मान्छेले चाहिँ बढी तलब खाने हो र योग्यता क्षमताका आधारमा तलब लिने हो नि, योग्यता क्षमताका आधारमा तलब दिने हो नि, त्यो होइन।
भनेपछि रवि लामिछानेले 5 लाख
भनेपछि त्यहाँ पनि त उहाँको नियत खराब देखियो। उहाँ म्यानेजिङ डाइरेक्टर सञ्चालन गर्न नसक्ने, उहाँलाई हिसाब किताबका बारेमा थाहा नहुने, म्यानेजिङ डाइरेक्टरलाई त हिसाब किताब पनि थाहा हुनुपर्छ, कर्मचारी कसरी सञ्चालन गर्ने भन्ने पनि थाहा हुनुपर्छ, अनि त्यसपछि कसरी बेनिफिट दिलाउने यो कम्पनीलाई भन्ने कुरा पनि थाहा हुनुपर्छ। हुनु पर्दैन, उमेरले हुनु पर्ला, पढाइले हुनु पर्ला, एक्सपिरियन्सले हुनु। मसँग केही पनि छैन, मलाई बोल्न मात्र आउँछ अथवा मिडियामा बसेर कराउन मात्र आउँछ, अनि म चाहिँ कुनै कम्पनीको म्यानेजिङ डाइरेक्टर बन्छु भन्नु पनि त अपराध हो, त्यो पनि त गलत कुरा हो। अनि फेरि सहकारीबाट पैसा आयो, उहाँले नै बताउनु भएको छ, कस्तो राम्रा धनीहरू हुन्, उहाँहरूले ट्याक्स तिरेको छ, ट्याक्स तिरेका राम्रा मान्छे पनि भन्नुभएको छ हिजो। अब आज फेरि मलाई केही पनि थाहा छैन भने जब आफूलाई प्रब्लम भयो, अरूलाई चाहिँ केही सबै थाहा छैन, उनीहरूले केही गरेन, देश बर्बाद गरे, सहकारी बिगारे अथवा प्रशासन संयन्त्र बिगारे, अन्तर्राष्ट्रिय सम्बन्ध बिगारे भन्ने, अनि आफू चाहिँ केही पनि जानकारी नराख्ने अनि जान्नेलाई छान्ने भनेर स्थापित हुने भनेपछि त्यो त जनतालाई गुमराह पार्ने अथवा अस्तव्यस्ततामा खेल्ने, आफू बन्नका लागि लाग्ने भन्ने कुरा त अरूलाई गाली गरिरहँदा त त्यो देखियो नि त। आज हिजो उहाँले अरूलाई गाली गर्नुहुन्थ्यो, सहकारीकै केसमा गर्नुहुन्थ्यो, म्यान पावरकै कुरा गर्नुहुन्थ्यो, चारित्रिक कुरामै गर्नुहुन्थ्यो, राजनीतिक कुरामै गर्नुहुन्थ्यो, नाकाका डाँडी भाँचिदिने भनेर भन्नुहुन्थ्यो। भनेपछि आज त अरूले पनि त अब प्रश्न चिन्ह खडा गर्ने भयो नि त बाहिर आइसकेपछि।
हो। हिजो
त्यसैले म के भन्छु भने जिस्टमा त्यो जुन
तपाईँले भन्न खोज्नु भएको सबै अर्थ आइ नै सकेको छ समग्रमा हेर्ने हो भने। हिजो त्यसरी गाली गरेको मान्छे, त्यसरी पार्टी विरुद्धै खनिएको मान्छे रवि लामिछाने तपाईँ आफै भन्दै हुनुहुन्छ होइन? तपाईँले त एमालेसँग केही समय त बिताउनु पनि भएको छ। तपाईँको त्रिचन्द्र कलेजमा हेर्दाखेरि गगन थापासित उम्मेदवारमा विपक्षीमा उठ्नु पनि भएको रहेछ।
एकदम
सबै कुरा यसो बुझ्दाखेरि एमालेमा त राम्रै एउटा छाप छोड्नु भएको रहेछ। जब सरकारमा बस्नुभयो, जब सत्तामा हुनुहुन्थ्यो तब रवि राम्रो, उहाँले त छानबिन समितिले त प्रमाणै भेटेन भन्नुभयो। स्वयं प्रधानमन्त्री केपी शर्मा ओलीले रवि लामिछानेलाई त दुःख दिने बाहेक यो काङ्ग्रेसले केही पनि गरेन भन्नुभयो। अनि अहिले आएर चाहिँ रवि लामिछानेको यति खेदो खन्नुपर्ने चाहिँ के आवश्यक छ?
होइन, केपी ओलीले यही हो, हामी भाष्य चाहिँ गलत ढङ्गले लैजाँदैछौँ।
भाष्य होइन नि सर, सर म तपाईँलाई क्लियर गरिदिन्छु सर, म तपाईँलाई क्लियर गरिदिन्छु।
सुन्नुहोस्, म हजुरलाई भन्छु, त्यो बोलेकै कुरा क्लिपमा हेर्ने हो भने पनि एकदम हजुर, एकदम एकदम
रवि लामिछानेले सहकारीबाट प्रमाण ल्याएको केही छैन।
उहाँले भन्नुभएको छैन है, केपी ओलीले बोल्नु भएको छैन है, यो प्रधानमन्त्री पुष्पकमल दाहालले बोल्नुभएको हो।
खै तपाईँ सुन्नु, रवि लामिछाने सत्तामा हुँदाखेरि, एमाले सत्तामा हुँदाखेरि स्वयं आइजिपीले के बोल्नु भएको थियो तपाईँलाई थाहा छ? अहिलेसम्म केही प्रमाण भेटिएको छैन भनेर भन्नुभएको थियो।
एकदम थाहा छ।
काङ्ग्रेस सत्तामा उफ्रिरहँदाखेरि एमालेको स्वयं तपाईँको केपी ओलीज्यूले नै त्यो बिना काममा उफ्रिरहेको छ, यो सहकारी ठगे भनेर बिना काममा यो काङ्ग्रेस उफ्रिरहेको भनेर भन्नुभएको थियो।
होइन,
तर के चाहिँ हो चाहिँ के हो चाहिँ के
हुँदै होइन। म सुन्नुहोस्, केपी ओलीले नै बोलेको कुरा चाहिँ के हो भने यो संसदीय छानबिन समिति बनाउन उपयुक्त छैन, आवश्यकता छैन, पुलिस प्रशासन छ, हाम्रो अदालत छ, अख्तियार छ, यसले नै काम गरिहाल्छ नि।
छैन, छैन।
यो संसद भनेका त नियम कानुन बनाउने, विकास निर्माणका कुरामा, मुलुकको समृद्धिका कुरामा छलफल गर्ने हो, यसलाई बन्धक बनाउनु हुन्न भनेर उहाँले भनेको
त्यति बेला प्रहरीको आइजिपीले रवि लामिछानेको अहिलेसम्म पनि केही प्रमाण भेटिएको छैन भनेर राज्य व्यवस्था समितिमा गएर आइजिपीज्यूले बोल्नु भएको छ, भन्नुभएको छ।
भन्नुभएको छ एकदम।
अब प्रहरीले पनि भनिसक्यो।
त्यति बेला म आफै के भन्थेँ भने म पनि एउटा नागरिकको हिसाबले आइजिपी जस्तो मान्छेले उहाँ नै हो त अनुसन्धानको समग्र हो, त्यसो भए त आइजिपी मात्र बनाउनु त। बसन्त कुँवर सुन्नुहोस् है, सुन्नु न हो, अनि सबैभन्दा माथिको मान्छेले भन्यो भने पनि त्यो सबै सही हो।
आइजिपी प्रहरीको सङ्गठनको सबैभन्दा मुख्य होइन। आइजिपी
उहाँले सुन्नुहोस् न,
जस्तो मान्छेले प्रहरी सङ्गठनको सबैभन्दा प्रमुख व्यक्तिले नसोधिकन, नबुझिकन, कतै पनि प्रमाण नहेरिकन जे पायो त्यो राज्य व्यवस्था समितिमा गएर बोल्छन्।
बोल्न पाइँदैन, त्यो उहाँले बोलेको बेठिक हो।
अनि बोले
म त त्यति बेला पनि भन्थेँ, आज मात्र होइन। मलाई तपाईँले सुन्नुहोस् न, हो त्यो गरिनु पर्थ्यो, गरिनु पर्थ्यो।
कारबाही खोइ त, कारबाही खोइ गरेको? सरकारमा त तपाईँहरू हुनुहुन्छ। अहिले
अब अहिले उहाँले त्यो बोल्यो भन्ने आधारमा कारवाही हुने हो र?
पनि
त्यो त जति बेला जे कुरा भयो त्यो हो नि। उहाँले किन बोल्यो भनेर सोधपुछ गर्ने कुरा त हिजो हो, आज हो, आज होइन नि।
ए त्यो बेला प्रमाण नहेरिकन
कुनै घटना घटिसक्यो, त्यही भएर त उसलाई असक्षम भन्ने हो। अब उसका त्यस्तै हजारौँ केसहरू भयो भने उहाँ उसकै स्पष्टीकरण सोध्ने, त्यो त के अरे पुलिस प्रशासनको सोध्ने त सचिवले होला नि, अनि त्यसपछि गृहमन्त्रीले होला नि, त्यो केपी ओलीलाई जान्छ र सबै गलत काम जति चाहिँ सबै केपी ओली, अनि राम्रा काम जति चाहिँ रवि लामिछाने अथवा प्रचण्ड अथवा शेरबहादुर देउपा अथवा माधव नेपाल अथवा अर्को कुनै प्रधानमन्त्री हुँदैन।
हजुर। अनि गृहमन्त्रीको मन्त्रालयको हेलचेक्र्याइँ हुँदा सरकारमा को हुनुहुन्छ?
आज समाजमा के गर्न खोजिँदैछ भने नेकपा एमालेको नेता केपी ओली चाहिँ सबै खराब, नेकपा एमाले चाहिँ सबै खराब। मैले हेर्छु अहिले यहाँ मैले बोलिरहँदा पनि तपाईँको मिडियाबाट धेरै कुरा जान्छ, अनि मलाई चाहिँ यो त एमालेको मान्छेले चाहिँ यो खराब हो भन्छ। म कसरी खराब? मैले के बिगारेँ? मैले सहकारी आन्दोलनमा लाएर ठगेँ कि खाएँ कि, मैले कसैको छोरीबेटी लिएर हिँड्थेँ कि, अथवा मैले चाहिँ विकृति विसङ्गति गर्नका लागि समाजमा अराजकता फैलाएँ कि, चोर डाँकाहरूलाई मैले संरक्षण गरेँ कि? सही कुरामा सत्य तथ्यका आधारमा बोल्नु पर्यो। मैले तथ्यका आधारमा मैले अहिले तपाईँलाई भनिरहेको छु, केपी ओलीले संसदमा बसेर अथवा अन्त गएर रवि लामिछाने चाहिँ 100% सही हो अथवा यो केसमा चाहिँ छानबिन गर्नु पर्दैन भन्ने कोडबाट बोलेकै होइन। त्यो शब्दावली अहिले ल्याउनु न। उहाँले भनेको के भने संसद चाहिँ त्यो कामका लागि होइन, हरेक कुरामा छानबिन समिति बन्नका लागि होइन, त्यो चाहिँ नियम कानुन बनाउने, जनताका अन्य समस्याका बारेमा छलफल गर्ने, योतिर नलागौँ है। उहाँले आज पनि भन्नुभएको छ, हिजो पनि। तर रवि लामिछाने आफैले, त्यति बेलाको प्रधानमन्त्री पुष्पकमल दाहालले र काङ्ग्रेसले त आफैले रवि लामिछानेको छानबिन भयो। अझ व्यक्ति केन्द्रित भन्ने थियो, व्यक्ति केन्द्रित नगरौँ है भन्ने भइसक्यो भने रवि लामिछानेले हुन्छ भन्नुभयो, जो मान्छेलाई आरोप लागेको थियो। अनि प्रधानमन्त्री कार्यकारी प्रमुखले होइन यो गरौँ भन्नुभयो, संसदले भन्यो, अनि त्यसपछि सर्वसम्मतिका आधारमा त्यो कमिटी बन्यो। अब सर्वसम्मतिका आधारमा कमिटी बन्दा उहाँले नै आफैले भन्यो मबाट सुरु गरियोस् भनेर संसदमा बोले पनि त छ। त्यो कुरालाई चाहिँ मतलब छैन हो।
सुरु गरिसक्नु भएको छ।
उहाँलाई उहाँबाट सुरु गर्दा उहाँले त्यो सुरु गर्न दिनुभयो त। पहिला उहाँले अराजक ढङ्गले आफ्नो पार्टीमा हिजो के बालकृष्ण खाँडले योगदान गरेका थिएन, गलत काम गर्ने बालकृष्ण खाँड त गृहमन्त्री भएको मान्छे पनि समातिनु भयो नि। अनि त्यसपछि टोपबहादुर रायमाझीको आन्दोलनमा कुनै योगदान थिएन, उहाँले पढ्नु लेख्नु भएको थिएन, गलत नियत गरे पनि त उहाँ जानुभयो नि।
हजुर,
उहाँ हिरासतमा बस्दा ठिक, रवि लामिछाने चाहिँ हिरासतमा बस्दाखेरि बेठिक हुन्छ। हिजो उहाँले त्यो बारेमा उहाँलाई हिरासत किन राख्यो भनेर किन रवि लामिछानेको पार्टीले बोलेन, बाहिरै राखेर पनि उहाँहरूलाई उ गर्न सकिन्छ। यस्ता सम्मानित मान्छेहरू उहाँहरू भाग्नुहुन्न किन भइदिएन? हिजो त केपी ओलीले भगायो टोपबहादुर रायमाझीले भन्यो। त्यसैले अहिले भाष्य के क्रेडिट नेगेटिभ दिशामा लगिँदैछ भने केपी ओली खराब, एमाले खराब, सहकारी आन्दोलन खराब, सहकारीमा एमालेका मान्छे लागे अथवा 35 वर्षदेखि एमाले काङ्ग्रेसले शासन सत्ता, 10 वर्ष माओवादी जनयुद्ध भयो, त्यसले देश तहस नभयो, त्यो विषयमा फेरि कुरा उठाउँदाखेरि माओवादीमा लागेका साथीहरू चाहिँ अनि रिसाउने, त्यसको चाहिँ हिसाब किताब हुँदैन। त्यो 10 वर्ष पनि त घटाउनु पर्ला नि, 25 वर्ष भन्नु पर्ला। अनि त्यसरी प्रधानमन्त्री बनेको नि को कति वर्ष टाइम बन्यो भन्ने त्यो होला, खै त त्यसरी स्पेसिफिक भएर तथ्यका आधारमा बोलेको। सोलो डोलो 35 वर्ष भनिदिएको छ, सोलो डोलो एमाले भनिदिएको छ, सोलो डोलो केपी ओली सबै। एउटा पुलिसले कुट्छ, उसले उत्तेजना फैलाउँछ अथवा उसको नियत, उसका ती समस्याहरू हुन्छन्, अनि एउटा इन्सपेक्टरलाई मुखमा कसैले थुक्यो भनेर यो केपी ओलीले स्पेसल पठाएको भनेर भनिन्छ भने पनि यो त गलत भयो कि। तथ्यका आधारमा सत्य पत्ता लगाउने भन्दा पनि कसैलाई खुइल्याउने, अराजकता फैलाउने, त्यो अराजकताभित्र अस्थिरताभित्र आफ्नो रोटी सेक्ने र मुलुकलाई कति बेलासम्म अराजकता र अस्थिरताभित्र लान सकिन्छ, त्यसले लाँदा मुलुक कहाँ पुग्छ खै त्यो चाहिँ कसैले सोचेको छ त? तपाईँले दुई पार्टी मिले, दुई पार्टी मिल्नासाथ चाहिँ सानसाना कुरा चाहिँ हुटिङ गर्दै हिँड्नुपर्छ र जनजीविकाका सवालमा यही सहकारीका आन्दोलनका बारेमा कुरा उठाउनु ल भोलि संसद बस्छ, संसद बसे पनि पीडितका बारेमा लाखौँको सङ्ख्यामा पीडित हुनुहुन्छ सहकारीमा जो रकम जम्मा गर्नुभएको छ, त्यो नियम कानुन बनाउन कुन पार्टीले चाहिँ अगाडि बढ्न दिएन? एमाले दिएन कि, एमाले ल्याएन कि, माओवादीले ल्याएन कि, काङ्ग्रेसले? त्योतिर जाउँ न, त्योतिर होइन। गुमराहमा पार्ने, त्यो विषयवस्तुलाई डाइभर्ट गर्ने र आफ्नो स्वार्थ चाहिँ पुरा गर्ने ढङ्गले अहिले तपाईँले जुन आन्दोलनहरू भएको छ, अदालतलाई प्रहार गर्ने, अदालत चाहिँ पार्टीका हुन्छ त, पार्टीगत सिस्टममा पार्टीबाटै पढेर आए, विद्यार्थी आन्दोलनमा लागेर आए, त्यो त स्वाभाविक हो नि, स्वाभाविक हो।
अदालत जस्तो ठाउँमा अदालत
यसलाई एकैचोटि निस्तेज गर्न सकिन्छ र समाजमा एकैचोटि सम्पूर्ण कुराको विकास हुन्छ। मात्रात्मक परिवर्तन गर्दै गुणात्मक फड्को मार्नु पर्यो हामीले विकासको क्रममा। सानो सानो ढङ्गले विकास, सहकारीमा पनि बिस्तारै हामीले एकैचोटि सबै मान्छेको छानबिन गर्न सकिन्छ, त्यो स्रोत साधन छ सहकारीभित्र, चाहे त्यो जेलमै राख्ने पनि नहोला।
भनेपछि अदालतमा पनि पार्टीको मान्छे हुन्छन्।
यसको मतलब छानी छानी गरियो भने कसरी गरिरहेको छ हेर्नुहोस् न तपाईँ। अब मैले यहाँ धनराजको बारेमा बोल्नु म कुनै उहाँको प्रवक्ता होइन, तर के भने 40वटा सहकारीका बारेमा भयो, त्यहाँ इस्यु नै रवि लामिछाने र गोर्खा मिडियाको कुरा थियो। अब त्यो पहिलो इस्युलाई छानबिन नगरिकन धनराजलाई त अर्को अनुसन्धानको पाटोले हेर्ने हो नि त। एकैचोटि धनराजलाई चाहिँ किन भयो समातिएन, रविलाई चाहिँ समातियो भन्ने हुन्छ? एकैचोटि त त्यो चारजनालाई समाउने हो नि, जुन जीबी राई हो, अनि त्यसपछि रवि लामिछाने हो, अनि त्यसपछि गएर सिजी हो, यी लगायतका मान्छेहरूलाई चाहिँ छानबिन गरेर सरकारले चाहिँ ल यो कार्यान्वयन गरोस् है भनेर संसदले दिएको हो नि त।
खैर, अनि
त्योतिर चाहिँ मान्छेको ध्यान डाइभर्ट गरेर किन फलानालाई अनि एउटा पेपरमा लेखाइदियो, फलानु एमालेको मान्छेले चाहिँ किन छानबिन नगरेको भनेर भन्थ्यो। पेपरमा लेखेको त मैले अहिले यहाँ बोल्दैकै आधारमा सबै मान्छे चोर हुन्छ नि त। म हो त न्यायाधीश, म हो, मैले हो त ठगी भनेर भनिदिने होइन नि। हो, त्यहाँभित्र छानबिन हुने, अनि छानबिन भइरहेछ, धनराजको बारेमा भइरहेछ, लेखा समितिको सभापतिलाई बिना काम मुछिया छ, उहाँको श्रीमतीलाई छानबिन भइरहेछ, अब भोलि अर्को मान्छेलाई पनि होला, ऊ हिजो भरत जङ्गमलाई समातियो होइन भनेपछि यो त बिस्तारै हुने प्रक्रिया हो, एकैचोटि सबै कुरा हुँदा पनि हुन्न।
आज मात्रै तपाईँको अदालतमा
तर जनतालाई चाहिँ, जनताले त छिटो विकास होस्, राम्रो होस् मुलुक भन्ने सोचिहाल्छ, सबैको एउटै चेतना स्तर त हुँदैन हो। त्यही हुनाले कसरी राजनीतिक रोटी सेक्न सकिन्छ, अस्थिरता बचाउन सकिन्छ। चुनाव छ नि, चुनावमा यो एजेन्डा लगायो भयो नि। अहिले यहाँ चाहिँ जुलुस निकाल्ने, अदालतलाई प्रभावित गर्ने, पुलिसलाई बदनाम गर्ने, अनि प्रधानमन्त्रीलाई बदनाम गर्ने, पार्टीहरूलाई बदनाम गराउने, त्यो ढङ्गले गएर कहाँ पुग्छ देश? सही दिशामा जान्छ? सबैका पक्ष र विपक्ष त हुन्छ नि, कसैको आज पक्षमा धेरै मान्छे होला, कसैको विपक्षमा होला। आज सरकारमा एमाले र काङ्ग्रेस छ, भोलि माओवादी र रासपा जाला, अर्को रापपा जाला, उहाँहरूले कारवाही गर्नु पऱ्यो नि भोलि। आफू सरकारमा जाँदा केही नगर्ने, अनि आफू जाँदा चाहिँ राम्रो मन्त्रालय, पैसा आउने मन्त्रालय लिने। किन रवि लामिछानेले सहकारी मन्त्रालय लिया भए हुँदैन थियो? उहाँ त जान्नेलाई छान्ने मान्छे हो। सहकारीमा यत्रो समस्या रहेछ, उहाँका मान्छेलाई सहकारी मन्त्रालय दिनु पऱ्यो भन्नु पर्थ्यो नि। तपाईँ श्रमको कति समस्याहरू छ विदेशमा जाने, कति श्रम मन्त्रालय उहाँले लिनुभएको थियो, कति समाधान गर्नुभयो त? अथवा अरू हिजो जाने राजनीतिक पार्टीका नेताले अथवा त्यो मन्त्रीले कति गरियो त? त्यो तथ्यका आधारमा बोलाउन, तथ्यका आधारमा नबोल्ने, खालि दिमाग चाहिँ के गर्ने भने भाँड भैलोतिर लएर आफू माथि जाने, आफू राम्रो बन्ने, आफू चाहिँ सुप्रिम मान्छे हो भनेर देखाउने सोसाइटीमा त्यो गलत प्रवृत्तिले मुलुक सही दिशामा जाँदैन। यहाँ बेरोजगारी समस्या पनि समाधान हुँदैन, भ्रष्टाचार पनि निर्मूलन हुँदैन, अनि त्यसपछि गएर सुशासन पनि आउँदैन। हामीले विज्ञलाई विज्ञ ठाउँमा हामीले जिम्मेवारी दिनु पर्यो, सत्य तथ्य बुझ्नु पर्यो, कुन पहिलो हो कुन दोस्रो हो, कुन समाधान गर्दा बढीभन्दा बढी जनतालाई प्रभावित पार्न सकिन्छ अथवा उहाँहरूलाई खुसी बनाउन सकिन्छ, सुखी बनाउन सकिन्छ, त्योतिर लाग्नु पर्यो।
तपाईँ त लामो समयदेखि एमालेमा व्यथित हुनुहुन्छ, एमालेमा रहेर काम गर्दै हुनुहुन्छ, कति धेरै भए कामहरू। अब रविलाई एमाले जेलमै हाल्छ त?
त्यो एमाले फेरि पनि हजुरले सोधेको प्रश्न मिले, एमाले होइन, यो त सरकारले हो, नियम कानुनले हो।
तपाईँले यसरी भनिरहँदा
एमालेको मान्छे प्रधानमन्त्री भयो भनेर के यो एमालेको मात्र सरकार हो त?
तपाईँले यसरी भनिरहँदाखेरि यति बेला अब रवि लामिछाने सहितको प्रतिवादीको अदालतमा बयान चलिरहेको छ, हैन?
एकदम।
रवि लामिछानेको बयान चलिरहेको छ, तर तपाईँ भन्नुहुन्छ सबैलाई एमाले भनौँ सरकारले नै जस्ताको त्यस्तै हेर्छ, कसरी
आज रवि लामिछानेको मात्र बयान चलेको छैन नि, आज 40-45 जना मान्छेका बयान चलिरहेछ, किन रविलाई मात्र प्रमुखता दिइरहेछ?
हो? तर त्यो बयान चलिरहँदाखेरि एमाले नेता पछाडिलाई भने उन्मुक्ति गरिएको छ।
होइन, पहाडीलाई भनेर तपाईँले मैले सुने, तर त्यो उहाँ चाहिँ साँच्चै सत्य तथ्यका आधारमा उहाँ चाहिँ पर्न पर्ने थियो थिएन।
हो, त्यही पहाडी।
भोलि आओस् न त्यो कुरो, सत्य तथ्य खोजियोस् कि। रवि लामिछाने एउटा हेडलाइनमा उहाँले चाहिँ अलिकति त्यहाँ चाहिँ कोसँग उठबस गरेका आधारमा अथवा कोही पैसा लिएन, त्यसो भए सहकारीमा पैसा लिने गरी जम्मै ठग हो त?
पैसा नलगेको मान्छे त ठग भइरहेछन्।
सुन्नु न, कसले पैसा, उहाँले त पैसा लिगेको देखियो नि, किन देखियो भने लुकेर देखियो के?
पैसा
तपाईँले फेरि पनि गलत ढङ्गले जानु, उहाँले सिधा ढङ्गले ल्याएको देखिएन।
त्यही भएर ठग भयो। उहाँले पैसा त्यसो भए त सहकारीमा त बचत तथा ऋण भने त लेनादेना हो नि, नियमसँग ढङ्गले कसरी लिने दिने भने नियमावली छ, सहकारीको ऐन छ, त्यो अन्तर्गत पैसा लेनादेना भयो कि भएन भनेर एउटा पाटो हेर्ने हो। अर्को पैसा लिएपछि टाइममा उसले ब्याज तिर्ने हो, पेनाल्टी तिर्नुपर्ने हो भने उसले पेनाल्टी तिर्ने हो। नियम सङ्गतले पैसा लिए पनि तिर्नुपर्छ, पैसा लिनेले पैसा नतिर्ने, अनि त्यसपछि त्यो कार्य समिति अथवा त्यहाँको टाठाबाठा मान्छेले चाहिँ पैसा तिर्दिन्छ नि त। रवि लामिछानेले डाइरेक्ट पैसा लिया भए त उहाँ ठगीमा पर्दै पर्नुहुन्न थियो नि। उहाँले त लेनादेनाको केसमा उहाँले पैसा तिर्नु भएन भन्ने हुन्थ्यो, ठगी केसमा त्यहाँ मुद्दा चल्दैन थियो। पैसा लिनु भएन प्रत्यक्ष ढङ्गले, तर अप्रत्यक्ष ढङ्गले चाहिँ के गर्नुभयो त पनि पैसा चलाउनु भयो। त्यो चाहिँ सहकारीको नियम कानुनले ऐनले के भन्यो त भन्दा त्यो अप्रत्यक्ष ढङ्गले चल्ने कुरा त त्यो हिजो संसदमा उहाँ हुनुहुन्थ्यो होला, उहाँले बनाएको ऐन हो नि। उहाँ त्यति बेला हुनुहुन्न थियो, भर्खर संसदमा गएको थिएन भने नि हिजो बन्यो। अब मैले जानिनँ भन्न पाइन्छ र? त्यो जान्नेलाई छान्ने मान्छेले पाइन्छ त? पाइँदैन नि। अनि उहाँले ढाँटेका कुरा पनि त आएको छ नि कति। ए म जान्नेलाई छान्ने भन्ने एउटा मैले अगाडि भनिसकेँ, तपाईँ आफू तलब त्यत्रो खाने, आफू एमडी बन्ने, एमडी बन्ने हैसियत होइन भने उहाँ रिपोर्टिङ गर्ने हो भने त रिपोर्टर बन्ला नि, होइन र? इन्टरभ्यू लिन सक्ने मान्छेले मान्छेका कुराहरू खोतल्ने, बाहिर ल्याउने, जनतालाई सचेत बनाउने त त्यस्तै म बस्ला नि। त्यो म्यानेजर डाइरेक्टर बन्न त कर्मचारी पनि सञ्चालन गर्नु पर्यो, फाइनेन्सियल कुरा पनि हेर्न सक्नु पर्यो, अन्य मार्केटिङका कुरा पनि हेर्न सक्नु पर्यो, अनि नै म्यानेजिङ डाइरेक्टर हुन्छ। लगानीकर्ताको लगानी कुरा, उहाँ त लगानीकर्ता पनि हो, फेरि उहाँले लगानी पनि गर्नुभएको छ। एकातिर उहाँ लगानीकर्ता हो, अर्को उहाँ म्यानेजिङ डाइरेक्टर हो। तर के भन्न खोजियो भाष्य भने उहाँ त बिचरा कर्मचारी हो, त्यो जीवीले फसायो नि उहाँलाई त। ए अरूलाई चाहिँ फसाएन नि त, हिजो राजनीतिमा लाग्नेलाई नि त विदेशीले फसायो होला, अनि किन अरूलाई चाहिँ खराब बनायो त? आफ्नो मान्छे पर्दा, आफूलाई पर्दा मलाई फसायो, मलाई थाहा छैन, अनि अरू पर्दा चाहिँ त्यो चोर हो, त्यो डाँका हो, त्यो ठग हो, त्यो भ्रष्ट हो, त्यो अपराधी हो भन्न पाइन्छ, जे पनि बोल्न पाइन्छ। हो त्यसैले त्यो न्यायाधीश उहाँ हो त। हिजो उहाँ न्यायाधीश थिएन, न्यायाधीश बन्नुभयो। आज फेरि उहाँ चाहिँ जुन ढङ्गले आफू त्यहाँ न्यायाधीश बन्नु पर्थ्यो, निर्णय गर्ने ठाउँमा सही तलब दिनुपर्छ कि पर्दैन, होइन, सही लगानी गर्नुपर्छ भन्ने ठाउँमा चाहिँ उहाँ बन्नु भएन। हो त्यही कुराको अहिले चाहिँ जड चाहिँ उहाँ चाहिँ कहाँ त भन्दा कानुनी दायरामा उहाँ पुग्नुभयो। उहाँले त्यो कुरा रियलाइज गर्ने हो अहिले त, उहाँले ढाँट्ने होइन। मैले नियम कानुन पढिनँ, मैले जानिनँ, अब लाग्दै जाँदा नियत राम्रो हुँदा हुँदै पनि यो फस्नु गयो भन्यो भने ए बाबा त्यहाँ त अलिकति कम उहाँलाई सजाय हुन्थ्यो होला नि, तर उहाँले त एकपछि अर्को ढाँट्दै जानुभयो। कागजपत्र पनि आफू गृहमन्त्री हुँदा कति कुरा लुकाउँदै जानुभयो, किनभने त्यो त उहाँ गृहमन्त्री बन्दा त यो छरपष्ट भइसकेको थियो नि, जीवी पनि उहाँसँगै थियो नि, अब यो भोलि परिन्छ भनेर कति डकुमेन्टहरू चाहिँ उहाँलाई लुकाउनु भयो होला। किनभने तपाईँले नै अघि भन्नुभयो आइजिबी त उहाँको मातहतमा थियो, आइजिबीलाई गएर उहाँले संसदीय उसमा गएर सुशासन समितिमा गएर चाहिँ होइन उहाँले त ऊ नै गरेको छैन भन्ने जबरजस्ती ऊ गराउनु भयो, नत्र आइजिबीलाई बोल्न लगाउनु हुन्थ्यो उहाँले। बोल्ने त बोल्यो बोल्यो, उहाँले बोलाउन लाउनुहुन्थ्यो नि, किनभने आइजिबी समग्र हो त, तपाईँ कार्यकारी प्रधानमन्त्री त समग्र होइन, मान्छेको आफ्नै योग्यता क्षमता आफ्नै कार्यभूमिका हुन्छ नि।
आइजिपी जस्तो मान्छेले
आइजिबीको भूमिका समग्र कुराको उ गर्ने होला, तर छानबिनै नभएको कुरा अथवा मुद्दा मामिला सबै हेर्ने त त्यो त उसले अनुसन्धानको अफिसरले बोल्ने होला नि, त्यो आइजिबीले बोलिदिने हो र, गृहमन्त्रीले बोल्ने हो र, प्रधानमन्त्रीले बोल्ने हो र? प्रधानमन्त्रीले बोल्नुभयो त्यो पनि गलत गर्नुभयो, आइजिबीले बोल्यो त्यो पनि गलत गर्यो, गृहमन्त्रीले गर्यो त्यो पनि गलत गर्यो। आफ्नो योग्यता क्षमता आफ्नो भूमिका अनुसार बोलिदिनु पर्यो। अनि अरूले बोले चाहिँ बेठिक, जे पाए त्यही बोल्यो भनेर भन्ने, अरूलाई बदनाम गराउने, अनि त्यसपछि गएर आफू चाहिँ राम्रो बन्ने जुन यो नेपालमा चल्यो हो त्यही ढङ्गले नै आज चाहिँ रविजी पनि त्यो कुरामा फस्नुभयो, उहाँले आफूले गल्ती गर्नुभयो, गल्ती स्वीकार्न सक्नु भएन र अहिले अदालती प्रक्रियामा यो मुद्दा चलिरहेको स्थिति हो। यसले चाहिँ त्यही भएर मैले अगाडि भने उहाँकै केसले गर्दा पनि आज सारा मान्छे चाहिँ सहकारीलाई चाहिँ गलत ढङ्गले बुझ्ने हेर्ने। सहकारीमा त हिजो रविजी आउनुभन्दा अगाडि नै थियो सहकारी सुरुवात गर्दा पनि, किनभने समाजमा जस्ता मान्छेहरू हुन्छ, शासन व्यवस्था जस्तो हुन्छ त्यही ढङ्गले विकृति विसङ्गति पनि हुन्छन् र त्यसलाई हटाउँदै पनि लाने हो नि त हामीले।
ए अब तपाईँ आफैले 16 वर्षदेखि सहकारी चलाउँदै आउनु भएको छ होइन? यतिको वर्ष बिताइरहँदाखेरि चाहिँ तपाईँलाई त धेरै कुरा थाहा पनि भएको हुनुपर्छ। सहकारीमा भएको पैसाहरू चाहिँ कसरी अपचलन हुन्छ?
जसरी अहिले रविजीको केस आयो, जसरी अहिले केदारनाथ शर्माको केस आयो, जसरी अन्य मान्छेहरू ती गए हो, अपचलनको केस भनेकै जब सेयर सदस्यहरूलाई थाहा नभइकन अथवा कार्य समितिले नियम कानुन नहेरी ऐन नहेरिकन तपाईँले सुशासित ढङ्गले चाहिँ कर्मचारी संयन्त्र नराखिकन जब कामहरू गरिन्छ, लुकीछिपी गरिन्छ, स्वार्थपर ढङ्गले गरिन्छ, नियमलाई पदका आधारमा पैसाका आधारमा किन्न खोजिन्छ, ऐनलाई किन्न खोजिन्छ, हो त्यसरी नै त्यहाँ चाहिँ ठगी हुन्छ, त्यहाँ चाहिँ सुशासन हुँदैन, त्यहाँ चाहिँ रकम हिनामिना हुन्छ।
खै त्यो त केसहरू भयो हो, त्यो त हो।
अहिले भएकै त्यही हो। किनभने साधारण सभाहरू टाइममा नगर्ने, साधारण सदस्यहरूलाई सही इन्फर्मेसन नदिने, नियम कानुन अनुसार चाहिँ सहकारीको पैसा दिने र लिने नगर्ने, जबकि संस्थालाई पैसा दिनै मिल्दैन, सेयर सदस्यलाई दिनुपर्छ भने विभिन्न तपाईँ हर्बो भनेको छ, के भनेको छ, विभिन्न संस्थालाई चाहिँ सहकारीको पैसा दिएको छ। अनि त्यसपछि एका घरको परिवारका मान्छेहरू कमिटीमा बसेका छन् अनि आफै खुसी चाहिँ लगानी गरेका छन्, आफ्नो व्यक्तिगत बेनिफिटमा गरेका छन्। हो त्यसरी अपचलन हुने हो।
अब तपाईँ
सहकारी भनेको त साझा सबैको, जो सेयर सदस्यहरू हुनुहुन्छ त्यसको बहुमत अथवा सर्वसम्मत अथवा नियमपूर्वक ढङ्गले सबैलाई फाइदा हुने ढङ्गले, एकदम पारदर्शी ढङ्गले, एकदम जवाफदेही ढङ्गले सबैको सहअस्तित्वलाई स्वीकार र त्यहाँ रकम लिने पनि हो, रकम दिने पनि हो, चाहे त्यो ब्याजको अझ नाफाको कुरा त त्यहाँ हुँदै होइन। फाइदा भनेको त क्यासमा होइन, सुविधामा अथवा आवश्यकतामा लिने कुरा चाहिँ सहकारीको मेन मर्म हो। जस्तो पर्यटन सहकारी पर्यटनका प्रडक्टहरूमा सबै मान्छे होटलसँग इन्ट्रेस्टेड मान्छेहरू त्यो होटल चलाएर त्यहाँबाट फाइदा लिने, ट्राभलमा इन्ट्रेस्टहरू त्यहाँबाट लिने, उसले त्यहाँ काम गरेपछि त्यहाँ कति प्रतिशत के लिने हो, सेवा सुविधा लिने हो, अनि उसले पैसा पनि लगानी गर्ने हो। हो त्यसरी त्यो गर्नुपर्ने सहकारी चाहिँ के भयो त भन्दा पैसाका लेनादेना जस्तो ब्याङ्कहरूले गर्छन्, वित्तीय संस्था फाइनेन्सहरूले गर्छन्, लघुवित्तहरूले गर्छन्, त्यो ढङ्गले सहकारीहरू चाहिँ सञ्चालन भए, सेयर सदस्यहरू जानकार बनेनन्। अनि त्यसपछि राज्यका निकायले जति कुरा हेर्नु पर्थ्यो त्यो हेर्ने कुरा पनि समयमा हेरिएन। राज्यको ध्यान चाहिँ राजनीतिक आन्दोलनमा भयो, व्यवस्थापक परिवर्तनमा भयो, अन्य विकास निर्माणका अन्य कुराहरूमा भयो, अथवा सहकारीको छुट्टै मन्त्रालय चाहिन्थ्यो, छुट्टै मन्त्रालय भएन, छुट्टै कर्मचारीहरू विज्ञहरू हुनु पर्थ्यो, त्यसरी हेर्नु पर्थ्यो। सहकारी त्यसरी विकास भएर गएपछि भनेपछि त्यो भएन र म आज यत्रो ठुलो हल्ला हुने स्थिति भयो त।
अब हस्, हजुरलाई महत्त्वपूर्ण समय र संवादको लागि धेरै धेरै धन्यवाद रिजालज्यू।
तपाईँलाई पनि र ओटिभी टेलिभिजन परिवारलाई पनि धन्यवाद।